हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको छ आजको यो सुन्दर बिहानी परमेश्वरले हाम्रो लागि अनि सृष्टि गरिदिनु भएको छ। तसर्थ आज हामीले यो आजको नयाँ दिन हामीले देख्न पाएका छौँ र हामीलाई यसरी प्रेम गर्नुभयो उहाँले, हामीलाई हरेक दिन नयाँ गरी चाहिँ अनि बनाउनु भएको छ। हुन्छ, आउनुहोस् हामी आजको बिहानी प्रार्थना सेवामा छौँ र हामी यो समय परमेश्वरको वचनबाट हेर्नेछौँ। हामी दैनिकी रूपमा उहाँको वचनद्वारा हेरिरहेका छौँ। आउनुहोस् हामी आजको वचन रहेको छौँ मर्कुस 4 अध्यायको 30 देखि 34 पदसम्म। मर्कुस 4 अध्यायको 30 देखि 34 पदसम्म यहाँ यसरी लेखिएको छ। म यो समय सबैजनाको निम्ति पढिदिनेछु। रायोको बिउको दृष्टान्त। उहाँले फेरि भन्नुभयो, परमेश्वरका राज्यको तुलना केसँग गरौँ अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौँ? यो त रायोको बिउको दाना जस्तो छ, जो जमिनमा छरिन्छ। पृथ्वीभरिमा सबै बिउहरूमा साना भए तापनि जब त्यो छरिन्छ तब त्यो बढ्छ र सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हल्छ र आकाशका पन्छीहरूले त्यसका छहारीमा गुड लाउँछन्। तिनीहरूले बुझ्न सकेसम्म उहाँले यस्तै धेरै दृष्टान्तहरू भनेर तिनीहरूलाई वचन सुनाउनुभयो। दृष्टान्त बिना उहाँ तिनीहरूसँग बोल्नु भएन, तर आफ्ना निज चेलाहरूलाई उहाँले गुप्तमा सबैको अर्थ खोलिदिनु हुन्थ्यो। हुन्छ, हामी त्यसै गरी दैनिक ज्योतिबाट हेर्नेछौँ। यसरी लेखिएको छ, रायोको बिउको दृष्टान्त। परमेश्वरको राज्य सानोबाट सुरु भई बढेर जान्छ। आजको संसारमा ठुला र शक्तिशालीहरूको पछि छ। साना कुराहरूलाई कसैले मतलब गर्दैन। सत्यता र असल कुराहरूलाई खोज्ने तरिकामा पनि ठुला र प्रख्यात कुराहरूलाई नै आधार बनाइरहेको हुन्छ। तर येशूले स्वर्गको राज्यलाई फरक तरिकाबाट प्रस्तुत गर्नुभयो। रायोको बिउ हेर्दा धेरै सानो हुन्छ, तर पछि गएर त्यो एक प्रकारको ठुलो रुख बन्दछ। त्यो रुख बन्न समय लाग्ने भए पनि त्यसको बिउ र वृद्धि हुने तरिका हेर्दा त्यो रुख बन्ला भन्ने अनुमान नै गर्न सकिँदैन। परमेश्वरको राज्यको वृद्धि पनि यस्तै हुन्छ। परमेश्वरको राज्य एकदमै सानो अवस्थाबाट सुरु हुन्छ। त्यो एउटा सानो मण्डलीबाट सुरु हुन्छ, तर पछि गएर हलक्कै बढ्छ र त्यसले ठुलो रूप लिन्छ। सुरुको मण्डली यरूशलेम सहरभित्र अलिकति बढ्यो अनि बिस्तारै फैलिँदै गएर इजरायलका सबै इलाकातिर पुग्यो। आखिरमा अहिले यो संसारभरि फैलिएको छ। परमेश्वरको राज्य साधारण मानिसहरूको बीचमा प्रार्थना र सङ्गतिबाट सुरु भएर बिस्तारै बिस्तारै संसारभरि फैलिएर गएको छ। एउटा घरबाट अर्को घर, एक व्यक्तिबाट अर्को व्यक्ति हुँदै यो फैलिँदै गएको छ। चराहरू आएर त्यसमा गुड लगाउँछन्, उनीहरूले आफ्नो वासस्थान बनाउँछन् भने झैँ परमेश्वरको राज्यको मण्डली धेरै मानिसहरूका लागि शरण स्थान बनेको छ। परमेश्वरको राज्य वृद्धि हुने मात्र नभई स्थिर र अटल पनि रहन्छ। यसमाथि भरोसा गर्नेहरूले कहिले निराश बन्नुपर्ने छैन कि हामीले परमेश्वरको राज्यमा भरोसा गरी आफैलाई उहाँको सेवामा अर्पण गरेका छौँ। प्रार्थना। परमेश्वर पिता, तपाईँको राज्यभित्र रहन र त्यसको वृद्धिको निम्ति आफैलाई अर्पण गर्न मलाई सहायता गर्नुहोस्। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाएर सुनाएमा परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। हुन्छ, जब येशू ख्रीष्टले यसरी संसारमा रहँदाखेरि अनि येशू ख्रीष्टले आफ्नो सेवकाईको यात्रामा जब उहाँले चाहिँ मानिसहरूलाई अनि परमेश्वरको राज्य के हो र परमेश्वरको राज्यलाई चाहिँ बुझ्नका लागि अथवा बुझाउनका लागि मानिसहरूले सरल तरिकाले, असल तरिकाले अनि सहज रूपमा चाहिँ परमेश्वरको राज्यलाई चाहिँ बुझ्नका लागि अथवा बुझाउनका लागि येशू ख्रीष्टले धेरैवटा दृष्टान्तहरू अनि द्वारा भनौँ एउटा उदाहरणहरू दिएर चाहिँ अनि बताउनु भएको, सिकाउनु भएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। यसरी येशू ख्रीष्ट समुद्रको किनार हुँदै मानिसहरूको बिचमा, सभाघरहरूमा अथवा विभिन्न ठाउँहरूमा यसरी प्रचार गर्दै गर्दाखेरि अथवा परमेश्वरको वचनलाई प्रचार गर्दै गर्दा अनि येशू ख्रीष्टले मानिसहरूले सिधा रूपमा अथवा परमेश्वरको राज्य यो हो भनेर चाहिँ बुझाउँदाखेरि मानिसहरूले कति कुराहरू बुझ्दैन थियो अथवा मानिसहरूले विश्वास गर्दैन थियो। अनि त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले यहाँनिर मानिसहरूलाई विभिन्न अनि परमेश्वरको राज्य चाहिँ यो हो अनि परमेश्वरको राज्य चाहिँ यस्तै छ भनेर चाहिँ विभिन्न कुराहरू अथवा विभिन्न दृष्टान्तहरू, उदाहरणहरूद्वारा, घटनाहरूद्वारा चाहिँ बताउनु हुँदै यहाँनिर चाहिँ अनि सिकाउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि विशेष गरेर चाहिँ 4 अध्यायमा, मर्कुस 4 अध्यायमा हेर्दाखेरि चाहिँ हामी यहाँनिर के पाउँदछौँ, एउटा बिउको दृष्टान्तद्वारा नै अनि 4 अध्यायमा चाहिँ हामी बिउको दृष्टान्तद्वारा नै अनि दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि सुरुको अवस्थामा अनि सुरुको खण्डमा हामी पाउँदछौँ बिउ छर्नेको दृष्टान्तहरू पाउँदछौँ। अनि त्यसै गरी फेरि अनि बत्तीको दृष्टान्त अनि दिनुभएको कुराहरू छ। फेरि त्यसै गरी फेरि अर्को बढ्ने बिउको दृष्टान्त दिनुभएको छ भने फेरि आज पनि बिउ सम्बन्धित नै अनि दृष्टान्तद्वारा फेरि येशूले चाहिँ पटक पटक यसरी चाहिँ बताउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। आज विशेष गरेर संसारमा अनि मानिसहरूलाई हेर्ने हो भनेदेखि अनि मानिसहरूको अथवा त्यो समयको मानिसहरूको र अहिलेको मानिसहरूको स्वभाव भनौँ, एक हिसाबले अनि विचार भनौँ, अनि त्यो चाहिँ फरक छ। येशू ख्रीष्टको त्यो समयका मानिसहरूको विचार भनौँ अनि मानिसहरूको स्वभाव भन्दा येशू ख्रीष्टको विचार, स्वभाव चाहिँ, शैली चाहिँ, जीवनशैली चाहिँ फरक थियो। त्यस कारणले गर्दा त्यो समयमा अनि संसारको आजको संसारमा पनि अनि हेर्ने हो भने अथवा त्यो समयका मानिसहरूलाई हेर्ने हो भने पनि अहिलेको मानिसहरूले चाहिँ संसारमा ठुला ठुला कुराहरू मात्रै अनि रोज्ने गर्छन् अथवा ठुला ठुला कुराहरूको, शक्तिशाली अनि कुराहरूको अनि पछि मात्रै लाग्ने गर्दछ। मानिसहरू यसरी चाहिँ अनि साना कुराहरूलाई चाहिँ केही पनि वास्ता नगर्ने अथवा मतलब नगर्ने, ठुला ठुला कुराहरूलाई मात्रै वास्ता गर्ने, ठुला ठुला कुराहरूलाई मात्रै भने विचार गर्ने, पछ्याउने काम चाहिँ गर्दछन्। यसरी चाहिँ अनि सत्यता र असल कुराहरूलाई खोज्ने तरिकामा पनि ठुला ठुला कुराहरू अथवा प्रख्यात व्यक्तिहरू, प्रख्यात कुराहरूलाई मात्र चाहिँ अनि मानिसहरूले चाहिँ आधार बनाइरहेको हुँदछ। हामी यसरी हेर्ने हो भने मानिसहरूले अनि अहिलेको अवस्थामा हेर्ने हो भने मानिसहरूले खानेकुरामा पनि धेरै खोज्ने गर्छ, हैन, धेरै खाने भन्छ अथवा लाउने कुरा पनि धेरै राम्रो लाउने भन्छन्, हैन। यसरी चाहिँ अब विदेश जाने कुरामा पनि ठुलै देशमा जाने भन्छन्, सानो देशमा चाहिँ नजाने भन्छ। यसरी चाहिँ सानो कुराहरू अथवा थोरै कुराहरूलाई चाहिँ मानिसहरूले सजिलैसँग अँगाल्दैन अथवा ठुलै कुरा, धेरै कुरा अथवा प्रख्यात कुराहरूलाई चाहिँ मानिसहरूले अँगाल्ने गर्छ अथवा त्यसको पछि चाहिँ लाग्ने गर्छ। त्यसै गरी यहाँनिर हामी देख्दछौँ येशू ख्रीष्टले परमेश्वरको राज्य अथवा स्वर्गको राज्यलाई चाहिँ फरक तरिकाबाट चाहिँ बताउनु भएको छ, प्रस्तुत गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। येशू ख्रीष्ट हुन त स्वर्ग राज्य मानिस अथवा संसारका थोकहरू अथवा संसारका शक्तिशाली अनि वस्तुहरूभन्दा स्वर्गीय राज्य धेरै शक्तिशाली ठाउँ हो अथवा ठुलो हो। तर पनि येशू ख्रीष्टले यो ठुलो छ, यो चाहिँ एउटा अनन्तको जीवन यहाँ छ भनेर चाहिँ येशू ख्रीष्टले बताउनु भएन कि ठुलो कुराहरू गर्नु भएन अथवा ठुलो कुराहरूले चाहिँ देखाउनु भएन, प्रस्तुत गर्नु भएन। तर येशू ख्रीष्टले के गर्नुभयो, सानो कुराहरूबाट चाहिँ प्रस्तुत गर्नुभएको हामी यहाँनिर देख्दछौँ। रायोको बिउ जस्तो अथवा हेर्दाखेरि चाहिँ हामी देख्दछौँ रायोको बिउ जस्तोसँग चाहिँ अथवा रायोको बिउसँग चाहिँ यहाँनिर परमेश्वरको राज्य चाहिँ तुलना गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। हुन त रायोको दाना अथवा रायोको बिउ चाहिँ हेर्दाखेरि अनि सानो हुन्छ, सानो हुन्छ, अरू बिरुवाको बिउभन्दा चाहिँ अनि सानो आकारको हुन्छ, दाना हुन्छ। अनि त्यस कारणले गर्दा हेर्दाखेरि सानो, धेरै सानो हुन्छ, तर पछि गएर त्यो चाहिँ अथवा यो सानो बिउबाट चाहिँ पछि गएर ठुलो रुख बन्छ। अनि साग सब्जीहरूको अरू बिरुवाहरूभन्दा चाहिँ ठुलो रुख बन्ला भन्ने अनुमान हामीलाई अथवा हामीले चाहिँ गर्न सकिँदैन, अनुमान गर्न सकिँदैन। तर पनि त्यो सानो दानाबाट चाहिँ अथवा बिउबाट चाहिँ ठुलो रुख भएर आउँदछ। अनि त्यसले चाहिँ फल्दै फुल्दै अथवा त्यो एउटा सानो दानाबाट चाहिँ अनि एउटा रुख बिरुवा हुन्छ, अनि बिरुवाबाट रुख हुन्छ, अनि त्यसले फल फलाउँछ, अनि धेरैवटा दानाहरू चाहिँ फलाउँछ, यसरी चाहिँ वृद्धि हुन्छ। अनि यहाँनिर हामी देख्दछौँ एउटा सानो दानाबाट, एउटा रायोको बिउबाट चाहिँ ठुलो अनि रुख बन्छ अनि त्यसबाट चाहिँ धेरैवटा अनि फल फलाउँदछ। अनि त्यसै गरी यहाँनिर येशू ख्रीष्टले यो राज्य अनि परमेश्वरको राज्य पनि यस्तै छ, सानोबाट चाहिँ ठुलो हुन्छ भन्ने कुराहरू चाहिँ प्रस्तुत गर्नुभएको छ, देखाउनु भएको छ अझ मानिसहरूलाई बुझाउनका लागि चाहिँ। अनि त्यो समयमा येशू ख्रीष्टले जति प्रचार अहिलेको अनि समयमा हामी देख्दछौँ, हामीले पनि प्रचार गर्दै गर्दा मानिसहरूले झट्टै विश्वास गरेको छैन, त्यो पत्याउँदैन है। तर त्यो समयमा येशू ख्रीष्टले झन् त्यो समयमा आश्चर्यकर्महरू देखाउनु भयो, रोगी बिमारीहरूलाई चङ्गाइ अनि निको पार्नु भएको कुराहरू, घटनाहरूले प्रत्यक्ष रूपमा देख्दा पनि मानिसहरूले येशू ख्रीष्टले जुन परमेश्वरको राज्यको बारेमा अनि विषयमा चाहिँ सुनाउनु हुँदाखेरि चाहिँ मानिसहरूले विश्वास गरिरहेको थिएन। त्यो अवस्थामा चाहिँ अब विश्वास नगरेको कारणले पनि येशू ख्रीष्टले चाहिँ अब यसरी चाहिँ परमेश्वरको राज्य सानो भएर चाहिँ अथवा सानोबाट चाहिँ ठुलो हुँदै जाने हो अथवा सानोबाट चाहिँ अनि सुरु हुन्छ भन्ने कुराहरू चाहिँ मानिसहरूलाई चाहिँ बुझाउनु भएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ साँच्चै परमेश्वरको राज्य अनि एकदमै सानो अवस्थाबाट चाहिँ सुरु हुन्छ है। यसरी चाहिँ अब एउटा सानो मण्डली चाहिँ कहाँबाट मण्डलीबाट चाहिँ सुरु हुन्छ अथवा त्यहाँनिर चाहिँ एउटा एक दुईजनाको मानिसहरूको बिचबाट चाहिँ परमेश्वरको मण्डली सुरु हुन्छ। हामी सुरुको अवस्थामा मण्डली स्थापनाको इतिहासलाई हेर्ने हो भने त्यहाँनिर पहिला सुरुमा यरूशलेम अनि भित्र सहरभित्र मात्रै अनि त्यहाँनिर अनि मण्डलीहरू स्थापना भएको हामी पाउँदछौँ। अनि त्यसै गरी बिस्तारै मानिसहरूले चाहिँ विश्वासमा चाहिँ बढ्दै गयो अथवा मानिसहरूले चाहिँ अनि विश्वास गर्दै गर्नुभयो। अनि त्यसपछि चाहिँ इजरायलको इलाकाभरि नै परमेश्वरको मण्डली वृद्धि हुँदै गयो। अनि त्यस पछाडि अब अहिलेको समयमा हेर्ने भने त्यसपछि अनि यरूशलेमबाट अनि इजरायलका विभिन्न ठाउँहरूमा वृद्धि हुँदै गयो, बढ्दै गयो। अनि त्यस पछाडि केही समय पछाडि फेरि इजरायलबाट बाहिर देशहरूमा अनि बिस्तारै यसरी चाहिँ परमेश्वरको राज्य चाहिँ बिस्तारै बढ्दै गयो, फैलिँदै गयो। यसरी चाहिँ सानो पहिला सुरुमा एक दुईजना सँगै बसेर सङ्गति गर्ने, प्रार्थना गर्ने, यसरी सुरुवात भएको थियो भनेदेखि अहिलेको समयमा हेऱ्यो भने विश्वभरि अनि परमेश्वरको मण्डली धेरै रूपमा चाहिँ वृद्धि भएको छ। यसरी चाहिँ परमेश्वरको राज्य एउटा सानोबाट चाहिँ सुरु हुन्छ भन्ने कुराहरू आज हामी यहाँनिर देख्न सक्दछौँ। अझ यसै गरी हाम्रो मण्डलीहरूको इतिहास पनि हेर्ने हो भने हामी पहिला सानो अनि धेरैजना अगुवाहरूको अनि गवाई भनौँ, धेरैजना अगुवाहरूले चाहिँ भन्नुहुन्छ। अनि हामी चाहिँ पहिला एक दुईजना, हामी यतिजना मात्रै एउटा घरको एउटा कुनामा हामी बसेर प्रार्थना गर्थ्यौँ। आज हामी आजको पुस्ताले चाहिँ हामी यति धेरै अथवा यति ठुलो मण्डली हामी देखिरहेका छौँ, तर यो मण्डली यहाँसम्म आइपुग्नका लागि यतिका जनविश्वासी हुनका पछाडि चाहिँ हामीले सङ्घर्ष अथवा हामीले चाहिँ हामी यतिजना बसेर प्रार्थना गर्थ्यौँ, सङ्गति गर्थ्यौँ, सुरुको अवस्थाहरूमा हामीले यति सामना गर्नु पर्थ्यो भन्ने कुराहरू धेरै अगुवाहरूबाट चाहिँ हामी सुन्न पाउँछौँ। अनि हुन पनि परमेश्वरको राज्य यसरी एक दुईजना हुँदै, घर हुँदै, एक घर दुई घर हुँदै यसरी चाहिँ अनि परमेश्वरको राज्य चाहिँ वृद्धि भएको हामी यहाँनिर पाउँदछौँ। अनि विशेष गरेर आज हामी यहाँबाट के पाउँदछौँ भने रायोको बिउको दृष्टान्त, जसरी रायोको बिउ सानो भए तापनि अनि जुन विश्वास हामी विश्वास गर्छौँ कि हामीले अनुमान त लाउन सक्दैनौँ, तर पनि हामी के गर्छौँ भने एउटा त्यो बिउले चाहिँ बिरुवा उम्रन्छ अनि रुख हुन्छ अनि त्यसबाट चाहिँ फल फलाउँछ भन्ने जुन विश्वासका साथ हामीले विभिन्न किसिमका अन्नबाली लगाउँछौँ, त्यसरी नै जुन विश्वास हामीमा थियो अनि यो सानो बिउले चाहिँ हामीलाई फल दिन्छ भन्ने जुन विश्वासका साथ हामीले त्यो बिउ छर्छौँ। अनि त्यसै गरी परमेश्वरको राज्य पनि यसरी एक हुँदै दुई अनि यसरी चाहिँ वृद्धि हुन्छ भन्ने परमेश्वरमा चाहिँ हामी अनि परमेश्वरको राज्य वृद्धि हुने कुरा मात्र होइन। यहाँनिर अहिलेको अवस्थासम्म आउँदाखेरि वृद्धि मात्रै भएन, तर परमेश्वरको राज्य चाहिँ अथवा परमेश्वरका मानिसहरू चाहिँ के भएको छ, स्थिर र अटल पनि रहन्छ है। सुरु कति धेरै समय अगाडिदेखि विश्वासमा अगाडि बढेका मानिसहरू, परमेश्वरका जनहरू चाहिँ अनि स्थिर रूपमा चाहिँ विश्वासी जीवन जिइरहेको छ, स्थिर रूपमा अटल भएर चाहिँ परमेश्वरको सेवा गरिरहेको छ। यसरी चाहिँ अनि परमेश्वरमाथि भरोसा गर्नेहरू कहिले पनि निराश बन्नु पर्दैन, अथवा परमेश्वरमा विश्वास गर्नेहरू, भरोसा गर्नेहरू चाहिँ स्थिर रहन्छ। हामी यसरी चाहिँ आज हामी परमेश्वरको राज्यको भरोसा गर्नु, आफैलाई चाहिँ उहाँको सेवामा चाहिँ अर्पण गर्नुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। आजको वचनले हामीलाई के भन्नु खोज्नुभएको कुरा यही हो कि परमेश्वरको राज्य चाहिँ बढ्दै जान्छ, परमेश्वरको राज्य चाहिँ वृद्धि हुन्छ है। किनभने परमेश्वरको अथवा परमेश्वरमाथि विश्वास गर्नेहरूलाई उहाँले चाहिँ आफ्ना जनहरूलाई उहाँले निराशामा राख्नुहुन्न है। निराश चाहिँ बन्नुपर्ने छैन हामी, किनभनेदेखि परमेश्वरको राज्यमाथि हामी विश्वास गर्छौँ र परमेश्वरले नै हामीलाई अनि आवश्यक कुराहरू, परमेश्वरले हामीलाई आत्मिक जीवनमा उहाँले नै हामीलाई, हामी उहाँको सेवा गर्छौँ भनेदेखि उहाँले पनि हामीलाई सेवा गर्नुहुन्छ है। त्यसर्थ यहाँनिर हामी पाउँदछौँ परमेश्वरको राज्यभित्र हामी चाहिँ रहिरहनु पर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ है। यसरी चाहिँ हामी परमेश्वरको राज्यभित्र रहन र त्यसको वृद्धिको निम्ति चाहिँ आफैलाई अर्पण गर्न चाहिँ हामी आफैलाई चाहिँ परमेश्वरको राज्यमा अर्पण गर्न चाहिँ हामी सुम्पिनुपर्छ, हामी जानुपर्छ र उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू आज हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ रायोको बिउको दृष्टान्तबाट जसरी रायोको दाना सानो छ, मानिसहरूले पत्याउन सक्दैन, नपत्याउँदो थियो अनि विश्वास गर्दैन थियो भनौँ, अनि त्यो सानो दानाबाट चाहिँ रुख हुन्छ, फल फलाउँछ भन्ने मानिसहरूले अनि अनुमान लगाउन सकिरहेको थिएन, सक्दैन थियो। तर पनि अनि परमेश्वरको काम अथवा परमेश्वरद्वारा नै के गर्नुभयो, त्यहाँनिर चाहिँ बढाउनु भएको कुराहरू हामी पाउँदछौँ। अथवा त्यो रायोको सानो दानाबाट चाहिँ ठुलो रुख हुँदै अनि वृद्धि भएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। त्यसै गरी परमेश्वरको राज्य पनि सानोबाट ठुलो हुन्छ। आज यो यहाँबाट चाहिँ के भन्न खोज्नुभएको छ भनेदेखि आजको समयसम्म अनि हाम्रो मण्डली परिवारहरू सानो छ, हामी चाहिँ अनि विश्वासी सङ्ख्यामा थोरै छौँ, हाम्रो मण्डली सानो छ, हाम्रो वृद्धि भएको छैन, हाम्रो धेरै समय भयो हाम्रो मण्डली परिवार वृद्धि हुन सकेको छैन, बढ्न सकेको छैन भनेर यदि निराशामा हुनुहुन्छ भनेदेखि आज निराशा हुनुपर्ने अवस्थाहरू छैन, किनभने परमेश्वरको राज्य बिस्तारै अनि परमेश्वरले चाहिँ वृद्धि गराउनुहुन्छ भन्ने आशा अनि दिलाउनु भएको हामी यहाँनिर पाउँदछौँ। हुन्छ, हामी यो वचनको समयलाई हामी यतिकै राख्दै हामी यो समय प्रार्थनामा जानेछौँ। अनुसार।